कल्ड के त साथीहरू भनिदिनुहोस् न मलाई। Is called थाहा छ? Is called थाहा छैन।
Calcination.
ओके गुड, क्याल्सिनेसन है त। क्याल्सिनेसन भनेको के रहेछ भन्दाखेरि 800 डिग्री सेल्सियस प्रोभाइड गर्ने यो प्रक्रियालाई चाहिँ हामीले के भन्दा रहेछौँ? क्याल्सिनेसन। इक्जाममा सोध्छ तपाईँहरूलाई यो है। तपाईँले माथिका कुराहरू बुझ्नु भएन ठिक छ, केही फरक परेन, तर यी दुईटा कुराहरू बुझ्नुहोस्। यी दुईटा कुरा बुझ्यो भने तपाईँहरूले अटोमेटिकली माथिका कुराहरू पनि बुझ्नुहुन्छ है त, ठिक छ। ल अब यो कुराहरू चाहिँ
सर, लाइमलाई एक्सटेरियर लागि युज हुन्छ कि नै?
हजुर
लाइमलाई एक्सटेरियर प्लास्टरको रूपमा युज गर्न सकिन्छ कि नै?
होइन, यस्तो हुन्छ, एक्सटेरियर प्लास्टरको वर्कको लागि चाहिँ हामीले काम गर्न त सकियो, तर बाइन्डिङ प्रोपर्टिज जुन सिमेन्टको जति हुनुपर्ने त्यति चाहिँ हुँदैन क्या। त्यही भएर चाहिँ हामीले एक्सटेरियर वर्कमा चाहिँ त्यति धेरै प्रिफर चाहिँ गर्दैनौँ। युज गर्न मिल्यो, युज गर्न मिल्ने चाहिँ होइन, तर त्यति धेरै बाइन्डिङ प्रोपर्टी चाहिँ हुँदैन भनेका है त है। ल अब यति कुराहरू भइसकेपछि तपाईँहरूले दोस्रो नम्बर लाइममा लेखौँ, जसको नाम हो हाइड्रेटेड लाइम, 2 नम्बरमा। हजुर,
लाइम र सिमेन्ट सँगसँगै युज गर्न मिल्छ?
cement is a binding material, lime is also binding material. दुईटालाई कसरी युज गर्ने भन्नुहोस् त? युज गर्न नमिल्ने होइन, म युज नगर्नुहोस् भन्दिनँ, गर्न पाइयो, तर दुइटाले गर्ने काम एउटै हो भने किन दुइटालाई सँगै राख्ने होइन त? ल हाइड्रेटेड लाइम लेख्नुहोस्, लेखौँ यसमा चाहिँ हाइड्रेटेड भने के हो भन्नुहोस् त। हाइड्रेटेड यो लाइमको केसमा होइन, तपाईँले के बुझ्नु भएको छ हाइड्रेटेड भने चाहिँ के बुझ्नु भएको छ?
टेम्परेचरसँग यसको रिलेटेड।
हाइड्रेटेड भनेको तपाईँको हो वाटर भन्ने कुरा बुझ्छौँ हामीले।
वाटरसँग।
हाइड्रेसन, हाइड्रेटेड भनिसकेपछि चाहिँ पानी भनेर बुझ्छौँ, यो कुरा थाहा हुनु पर्यो। त्यसो भए लाइम भनिसकेपछि त तपाईँको प्राकृतिक रूपमा अथवा तपाईँले फर्मेसन गरेको कुनै एउटा क्विक लाइम छ, त्यो क्विक लाइममा चाहिँ हामीले पानी एड गरिसकेपछि फर्मेसन भएको लाइम हो भनेर सम्झिनुहोस् है त। यसमा it is obtained by adding के एड गर्दा रहेछौँ साथीहरू? The water in कहाँ त भन्नुहुन्छ भने क्विक लाइम है त साथीहरू। कहाँ भन्नुहुन्छ भने क्विक लाइममा चाहिँ तपाईँले पानी एड गर्नुभयो भने त्यति बेला फर्मेसन हुने लाइमलाई चाहिँ हामीले हाइड्रेटेड लाइम भन्छौँ। भनेको मतलब के के कुराहरू हुँदो रहेछ? CaO plus पानी भन्ने बित्तिकै त H2O हुन्छ। त्यसो भए के कुरा यसमा फर्मेसन भयो भन्दाखेरि यहाँनिर हेर्दै जाँदाखेरि H2 पनि दुईटा, के अरे हाइड्रोजन पनि दुईटा छ, यसै गरी अक्सिजन पनि दुईटा छ भने CaOH2 भन्न मिल्छ यसलाई?
क्याल्सियम हाइड्रो।
यो भन्न मिल्यो कि मिलेन? यो भन्न मिल्यो भने यही लाइम भनेको नै साथीहरू हाइड्रेटेड लाइम हो, हाइड्रेटेड लाइम हो भन्ने कुरा हामीले बुझ्यौँ है त, ठिक छ। त्यसो भए यसलाई चाहिँ यसरी तपाईँको पानी एड गरिसकेपछि फर्मेसन हुने लाइमको अर्को नाम के हो भनेर पनि सोधिरहेको हुन्छ। लेखौँ यसमा it is also called slaked lime भनेर पनि लेख्नुहुन्छ है त साथीहरू। स्लेक्ड लाइम पनि हामीले यसलाई भन्छौँ। र अर्को कुरा हेर्नुहुन्छ भने यसलाई मैले अन्डर वाटर कन्स्ट्रक्सनमा युज गर्ने कि नगर्ने भन्नुहोस् त मित्र, कसैले भन्न सक्नुहुन्छ? सकिन्छ?
सकिन्छ।
सकिँदैन।
सकिन्छ।
पानी।
तपाईँले क्विक लाइममा पानी एड गर्दै हुनुहुन्छ अनि त्यसपछि अन्डर वाटर कन्स्ट्रक्सनमा तपाईँले युज गर्न सक्नुहुन्छ त? पानी हालेर त्यो लाइम बन्दैछ अनि त्यसको काम भनेको प्लास्टर, अब तपाईँले फाउन्डेसनमा ढलान गर्नुपर्ने छ अरे, पानी भएको ठाउँमा ढलान गर्न सकिन्छ त?
सक्दैन सर।
हो, लजिक त्यो लाउनु पर्यो। It is not used in under water construction है त। Under water construction, used in under water construction, water construction भनेर लेख्नुहुन्छ है त, ठिक छ। यसरी चाहिँ तपाईँहरूले यिनीहरूको बारेमा लेख्नु पर्यो। इक्जाममा तपाईँहरूलाई यो यो पोइन्टहरू सोधिरहेको हुन्छ, कुनै बेला त्यसको डिफाइन पनि एमसिक्युजमा सोधिदेला है, यसको यो डिफाइन पनि तपाईँहरूलाई सोधिन सक्छ। The process of अथवा in the lime where the water is added then the lime is form भनेर सोधिन सक्छ, जसमा एन्सर is hydrated lime लाउनु होला है त है। यसमा मैले भन्नुपर्ने कुरा के छ त हेर्नुहोस् त, पानी एड गरिसकेपछि फर्मेसन हुने लाइम भनेको हाइड्रेटेड अथवा स्लेक लाइम हो, जसलाई अन्डर वाटर कन्स्ट्रक्सनमा युज गर्न सकिँदैन। त्यसो भए अब जान्छौँ तेस्रो नम्बर लाइमतर्फ, जसको नाम हो हाइड्रोलिक है, हाइड्रोलिक लाइम। तेस्रो नम्बर लेखेँ मैले हाइड्रोलिक लाइम। एउटा कुरा मलाई भनिदिनुहोस् त मित्रहरू, हाइड्रोलिक भन्ने सब्जेक्ट पढ्नु भयो कि भएन तपाईँहरूले?
पढ्यो।
पढेछ। ओके, ल ठिकै छ। चौथोले पढेन होला, पाँचौँले पढ्यो होला, पाँचौँको कुरा पढेको होला, नयाँले पढेको छैन होला। यहाँनिर चाहिँ तपाईँले कलेजमा त होला नि त, होइन? यो हाइड्रोलिक्स भन्ने टपिक तपाईँले कलेजमा पढ्नु, यो हाइड्रोलिक कुराको स्टडी गर्छ भन्नुहोस् त।
वाटर।
वाटर भनेपछि हाइड्रोलिक, ल ओके, हाइड्रो लाइमलाई चाहिँ मैले के गर्दो रहेछु त कन्स्ट्रक्सन जो मोटारको रूपमा चाहिँ प्रयोग गर्न सक्दो रहेछु भनेर सम्झ लेखौँ साथीहरू।
अलिकति माथि गरिदिनु न सर।
यसको भित्र चाहिँ it is main कुरा सोध्ने भनेकी नै यही हो। It is used in construction under water construction work भनेर लेख्नुहोस् है त, कन्स्ट्रक्सन वर्क भनेर लेख्नुहोस् है त, ठिक छ। अब अर्को एउटा पोइन्ट पनि लेखिदिनुहुन्छ भने हाइड्रोलिक लाइम कसरी फर्मेसन हुँदो रहेछ त भन्नुहुन्छ भने लेखौँ त यसमा the lime is found अथवा obtained, OBTAINED obtained है, of naturally है, नेचुरली नै हो, एन्ड भन्दाखेरि एन्ड प्रोभाइडिङ सिलिका, एलुमिना है, ठिक छ, र यसै गरी आइरन अक्साइड है त। अब त्यसो भए अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने यो तपाईँको लाइम अन्डर वाटर कन्स्ट्रक्सनमा प्रयोग गरिन्छ भनिसकेपछि यसको सेट र हार्ड हुने प्रोपर्टिज धेरै क्विक होला कि धेरै स्लो होला?
के होला नि सर?
Yes, एकदमै quick. The lime set and harder, set and harder and harder, quick in underwater construction, in under construction है त। क्लियर छ साथीहरू यहाँ कुराकानी? त्यसो भए यसलाई त मैले यहाँनिर के भने त छिटो क्विकली सेट हुन्छ भन्यो। त्यसो भए यसको इनिसियल टाइम कति रहेछ भनेर इक्जाममा कम सोधेको छ। ओहो, लेखौँ यसमा चाहिँ it is अथवा initial setting time is 20 minute भन्नु होला, छिटो सेट हुन्छ भन्नुभयो, दुई भएको, ठिक छ। अब हेरौँ है त, हुन त यो कुराहरूको बारेमा नलेखे पनि भइहाल्छ, तैपनि म तपाईँहरूले अब लेख्नुपर्ने छ, त्यही भएर एउटा लास्ट टपिक मात्रै बाँकी छ। त्यो लास्ट टपिक हामीले एकछिनमा सकिहाल्छौँ, टिम्बर र वुडका कुराहरू एकैछिनमा सकिहाल्छ। अब के कुरा सम्झिनु पर्यो भन्दाखेरि जुन यो हाइड्रोलिक लाइम छ नि, हाइड्रोलिक लाइमलाई पनि हामीले तीन भागमा विभाजन गरेका छौँ क्या, त्यही भएर थोरै कुरा लेखाइदिन्छु मैले। लेखौँ, it is classified into three types, जसलाई चाहिँ हामीले के गरेका छौँ त तीन भागमा चाहिँ क्लासिफाइड गरेका छौँ, जसको नाम आई नम्बरमा लेख्नु होला फेभली हाइड्रोलिक लाइम है त। अब हेरौँ है, म तपाईँहरूलाई पहिला हाइड्रोलिक लाइमको बारेमा बुझाउँछु अनि त्यसपछि हामी फेभली, इमिनेन्टली, मोडरेटली हाइड्रोलिक लाइमको बारेमा पढौँला है त, ठिक छ। एकछिन सबैजनाले ध्यान दिएर सुन्नु होला। हाइड्रोलिक लाइम भनेको चाहिँ प्राकृतिक रूपमा चाहिँ एभाइलेबल भएको एउटा लाइम हो, जसमा चाहिँ हामीले सिलिका, एलुमिना, आइरन अक्साइडलाई 30% सम्म चाहिँ हामीले एड गरिसकेपछि बल्ल फर्मेसन हुने लाइम भनेको हाइड्रोलिक लाइम हो। हेर्नुहोस् मैले के भने तपाईँहरूलाई भन्दाखेरि त्यो लाइम प्राकृतिक रूपमा एभाइलेबल भएको लाइम जसमा चाहिँ सिलिका, एलुमिना, आइरन अक्साइडको मात्रालाई चाहिँ एड गरिसकेपछि बल्ल फर्मेसन हुने lime is a hydraulic lime, जसमा सिलिका, एलुमिना, आइरन अक्साइडको एमाउन्ट हाल्नु पर्यो भने 30% सम्म मात्रै हामीले एड गरेका हुन्छौँ। यी तिनवटा कुराहरू एड गरेको कारणले गर्दा तपाईँले यहाँनिर अन्डर वाटर कन्स्ट्रक्सनमा पनि मजाले प्रयोग गर्न सक्नुहुँदो रहेछ। त्यसको कारणले गर्दा अन्डर वाटर कन्स्ट्रक्सनमा काम गर्ने भएको कारणले गर्दा यो चाहिँ एकदमै छिटो सेट र छिटो हार्ड पनि हुँदो रहेछ भनेका छौँ। अब पहिला पहिला सिमेन्ट नहुँदाखेरि लाइमको नै प्रयोग गरिरहेका हुन्थ्यौँ। यो 2 घन्टा भनेको सानो धेरै ठुलो समय हो भनेर हामीले बुझ्दैनौँ। आजभोलि पो एडमिक्सरहरू, रिटार्डरहरू, तपाईँहरूको एडमिक्सर, रिटार्डरहरू, एक्सिलेटरहरू आएका छन्, त्यसले गर्दा तपाईँको सेटिङ टाइमहरू घटाउने बढाउने गर्छौँ। तर पहिला त यो प्राकृतिक रूपमा चाहिँ एभाइलेबल भएको कारणले गर्दा यो तपाईँको 20 मिनट भनेको धेरै समय चाहिँ होइन, एउटा छिटो नै समय हो भनेर बुझ्न पाइयो। अब हाइड्रोलिक लाइम भनेको के रहेछ भन्दाखेरि सिलिका, एलुमिना, आइरन अक्साइडहरूलाई एड गर्दो रहेछ नि त। हो, सेम कुरा। अब हाइड्रोलिक लाइमको प्रकारहरूको बारेमा पनि बुझ्नको लागि चाहिँ एमाउन्ट अफ सिलिका कति हाल्छ र यसै गरी तपाईँको यहाँनिर सेटिङ टाइम कति हुन्छ र स्लेकिङ टाइम कति हुन्छ भन्ने कुराको बारेमा हामी के गर्छौँ त अब स्टडी गर्दै जान्छौँ। यो तपाईँको हाइड्रोलिक लाइममा कसैलाई के समस्या छ यहाँ छ भने भनिहाल्नुहोस् है, लेखौँ, छैन भने amount of alumina silica iron oxide भनेको छ भने लेस देन 10% एड गरिन्छ है त। यो याद गर्नु होला, हुन त इक्जाममा अहिलेसम्म सोधेको त मैले देखाएको छैन।
माथि गर्नु थोरै माथि गर्नु।
ओके ल ल ठिक छ। अब यसको सेटिङ टाइम कति हुन्छ भनेर सोध्यो भने भन्न सक्नुहुन्छ कसैले? सेटिङ टाइम is यसको हुन्छ 21 डेज। एउटा कुरा तपाईँले ध्यान दिएर हेर्नुहोस्, एमाउन्ट अफ एलुमिना थोरै छ, सेटिङ टाइम के हुँदैछ साथीहरू? बढ्दैछ। त्यसो भए स्लेकिङ टाइम चाहिँ कति हुन्छ त? यो स्लेकिङ टाइमको बारेमा म तपाईँहरूले एकछिनमा बुझाउँछु। स्लेकिङ भनेको के हो भन्ने कुराको बारेमा बुझाउँछु म। स्लेकिङ कतिसम्म, स्लेकिङ टाइम कति हुँदो रहेछ भन्दाखेरि 5 देखि 15 मिनट हुँदो रहेछ है त। है, यो याद गर्नु होला तपाईँहरूले। हेर्नुहोस् त, तपाईँको एमाउन्ट अफ सिलिका एलुमिनाहरू घट्यो भने सेटिङ टाइम बढ्दो रहेछ। अर्को कुरा स्लेकिङ टाइम पनि के हुँदो रहेछ त? घट्दो रहेछ। अब घट्दो रहेछ कि बढ्दो रहेछ भन्ने कुराको बारेमा बिस्तारै तपाईँले थाहा पाउनुहुन्छ अहिलेलाई। अब दोस्रो नम्बरमा तपाईँले हेर्दै जाँदाखेरि लेख्नु होला मोडरेटली, MODERATELY, moderately hydraulic lime भनेर लेख्नुहोस्। हाइड्रोलिक, हजुर
सर, फ्रिली हाइड्रोलिक लाइमको बारेमा एकछिन फेरि भन्नु न, यो डेटा मेरो बत्ती।
हुन्छ, म बुझाउँछु तपाईँले अहिले सार्नुहोस् मात्रै, म तपाईँलाई अहिले बुझाउँछु यसमा के के रहेछ भन्ने कुराको बारेमा बुझाउँछु। फेब्ली मोडरेटली सार्ने काम मात्रै गर्नुहोस् अहिले है। लेखौँ यसमा चाहिँ एमाउन्ट है, एमाउन्ट अफ एलुमिना, यसै गरी सिलिका कति त भनेर सोध्यो भने लेखौँ त अब 10 देखि 20% भनेर लेख्नुहोस् है। त्यसो भए स्लेकिङ टाइम कति हुन्छ भनेर पनि हामीलाई सोधिराखेको हुन्छ, स्लेकिङ टाइम है त। यसलाई चाहिँ यसरी नै लेख्दा ठिक होला। ल अब यसै गरी हेर्नुहुन्छ भने यसमा लेख्नु साथीहरू सेटिङ टाइम। यसको सेटिङ टाइम के हुन सक्छ होला? बढ्न सक्छ कि घट्न सक्छ? के होला भन्नुहोस् त?
सेटिङ टाइम धेरै धेरै हुन्छ होला।
अब धेरै होला, मात्रा बढ्दैछ नि।
घट्न सक्छ।
अब मात्रा बढ्यो भने त घट्न सक्छ होला नि त।
घट्न सक्छ सर।
हो, 7 डेज
घट्छ।
हजुर।
यस घट्छ। त्यसो भए स्लेकिङ टाइम के होला त अब?
बढ्छ सर।
बढ्छ सर, बढ्छ।
अब स्लेकिङ हेर्नुहोस् त, यहाँ घटेको बेला यहाँ घटेको थियो, अब बढेको बेला के हुँदो रहेछ? बढ्दो रहेछ। कति हुँदो रहेछ भन्दाखेरि 1 देखि 2 घन्टा हुन्छ भन्ने है त है। अब जान्छौँ तेस्रो नम्बरतर्फ, जसको नाम हो इमिनेन्टली हाइड्रोलिक लाइम, जसको नाम हो इमिनेन्टली हाइड्रोलिक लाइम है त। लेखौँ यसमा इमिनेन्टली, हो के भयो ल, इमिनेन्टली हाइड्रोलिक लाइम। हाइड्रोलिक लाइमहरू हेर्नुहुन्छ भने यसमा एमाउन्ट अफ एल्युमिना सिलिका कति होला साथीहरू भन्नुहोस् त अब? अप टु 30%। मैले अघि भने नि तपाईँहरूले, हुन लेखा त छैन तैपनि मैले भनेको थिएँ। यसो भनेको कुराहरू टिप्ने बानी चाहिँ बसाल्नु पर्यो। यस सेटिङ टाइम अब कति हुन सक्छ? 2 देखि 48 घन्टा हुन सक्छ। त्यसो भए यसको चाहिँ कति हुँदो रहेछ भन्दाखेरि 5 घन्टाभन्दा माथि हुँदो रहेछ। यसको ठ्याक्कै तल नोट भनेर लेख्नुहोस् त, it is the process of passing adding भन्दाखेरि जान्छ। ल मैले पासिङ नै भने है त। Process of the water passing the water a quick के रहेछ साथीहरू? स्लेकिङ रहेछ है त। ल ल पहिला यो सारौँ, त्यसपछि म तपाईँहरूलाई बुझाउँछु, अनि त्यसपछि हामी कहाँ जान्छौँ त? टिम्बर र वुडतिर जान्छौँ है त।
यो फाइनल च्याप्टर हो सर, लास्ट च्याप्टर हो यो।
हो, अब अन्तिम अन्तिम हो।
अगाडितिरको के छ यो अगाडि अरू
अगाडिको चाहिँ तपाईँ पढिसक्यो र आज फर्स्ट क्लास हो।
फर्स्ट क्लास भयो सर, यो क्लास सुरु हुँदा धेरै
के सम्झिनु पर्यो भन्दाखेरि क्लास नै चल्छ क्या तपाईँ चल्दै जाँदाखेरि दुईजना आज एडमिसन हुने, अब यसरी एडमिसन हुँदै जाँदाखेरि नयाँ ग्रुप त बनाउने कुरा भएन हो कि भन्दाखेरि तपाईँको क्लास सुरु भयो म्याटबाट हामीले सुरु गरेका मेटलबाट सुरु गरेका थियौँ नयाँ क्लास। अब क्लास सुरु हुँदै जाँदा तपाईँ अब बिचमा मेटलको फर्स्ट डे थर्ड डेतिर आउनु होला हो कि होइन? अब तपाईँको लास्ट क्लास छुट्यो पऱ्यो भन्दाखेरि अहिले म सुरु चाहिँ थर्ड डेबाट नै सुरु गर्छु। अब यसपछि टपिकहरू पढ्दै पढ्दै अनि त्यसमा त भन्ने टपिक पनि लास्टमा आउने नै हो। साइकल साइकल हुँदै सकिँदै सकिँदै फेरि आउँछ। मेटल जहाँबाट सुरु भएको थियो नि त्यहीँ आएर तपाईँको क्लास इन्ड हुन्छ। यसरी चाहिँ क्लासहरू छ। यहाँ अब एउटा तपाईँको 4 महिना 5 महिना मात्रै चल्ने भएको, त्यहाँनिर कस्तो चलिरहेको हुन्छ, जहाँबाट तपाईँहरूले सुरु गर्नुभएको छ इन्ड पनि त्यहाँनिर हुन्छ भनेर सम्झिनुहोस् है सबैजना साथीहरू है। ल साथीहरू, हजुर
अनि चाहिँ के हुन्छ सर,
हजुर,
अगाडि
रेकर्डेड भिडियोहरू चाहिँ हिजो
तपाईँको ग्रुपहरूमा तपाईँको लिङ्कको रनिङ भिडियोको जुन लिङ्क छ त्यो लिङ्कहरू त्यहाँ आइदिएको छ, त्यो लिङ्कलाई ओपन गर्दै
लास्ट क्लास छुट्या त्यो पनि हाल्नु कति।
ल ओके अब जान्छौँ हामी हाइड्रोलिक लाइमको टाइप्सहरूतिर जान्छौँ। यसलाई 3 भागमा हामीले विभाजन गरेका छौँ। एक नम्बरमा फेभली भनेर 3 भागमा हामीले विभाजन गरेका छौँ। जस नम्बरमा फेभली हाइड्रोलिक लाइम भनेको कस्तो हो भन्नुहुन्छ भने यसमा चाहिँ तपाईँ हाइड्रोलिक भनेको amount of alumina silica iron oxide add गर्ने हो, तर कति एमाउन्ट अफ एलुमिना र आइरन त तपाईँको 10% भन्दा कम हुँदो। तपाईँको यहाँनिर एउटा सम्बन्ध कस्तो छ भने तपाईँको in hydraulic lime the alumina silica is the setting time is भन्ने हुन्छ, के हुँदो रहेछ
इन्क्रिज।
अरे एलुमिना is घट्दो रहेछ हो। यो प्रश्न कुनै बेला सोधिराखेको हुन्छ, त्यही भएर मैले लेखाइदिएको, सम्झिनु होला। एमाउन्ट अफ एलुमिना सिलिका 10% भन्दा कम 21 डे हुँदो रहेछ। टाइम भनेको कस्तो हो भने मैले हेर्नुहोस्, स्लेकिङ भनेको के भने पास गर्ने प्रक्रियालाई स्लेकिङ भनिन्छ। भनेपछि के रहेछ, 5 देखि 15 को स्लेकिङ टाइम हुँदो रहेछ अरे। अब मोडरेटली हाइड्रोलिक लाइम भनेको के रहेछ भन्दाखेरि 10 देखि 20% एल्युमिनियम सिलिका एड गर्दो रहेछ, सेटिङ टाइम घट्दो रहेछ, 7 दिनसम्म पुग्दो रहेछ, स्लेकिङ टाइम 2 घन्टा हुँदो रहेछ। 30% सम्म चाहिँ हामीले एल्युमिनियम सिलिका हाल्दा रहेछ, जसले सेटिङ टाइम घटाउँदो रहेछ, 2 देखि 48 घन्टा पुग्दो रहेछ, जसमा स्लेकिङ रहेछ त 5 घन्टाभन्दा माथि जाँदो रहेछ। भनेपछि अब तपाईँहरूले एउटा के सोध्छ भने in hydraulic lime the amount of silica, alumina, iron oxide are setting time is के भनिदियो भनेपछि त्यति बेला एन्सर के हुँदो रहेछ, इन्क्रिज कि डिक्रिज? इन्क्रिज। भनेपछि एल्युमिना सिलिका मात्रा यदि घट्यो भने तपाईँको एल्युमिना सिलिकाको मात्रा टाइम के हुँदो रहेछ साथी, घट्दो रहेछ है त। ठिक छ, यहाँ बुझ्यो हामीले। ल यति कुराहरू भयो। अब हामी जान्छौँ नेक्स्ट टपिकतर्फ, जसको नाम हो
स्ल्याकिङ।
हजुर
स्ल्याकिङ।
स्लेकिङ भनेको पानी एड गर्ने क्रिया। तपाईँले नुहाउनुहुन्छ नि, नुहाउँदाखेरि तपाईँ आफ्नो शरीरमा पानी हाल्नुहुन्छ नि, हो त्यो पानी क्रिया भनेको स्लेकिङ हो भनेर सम्झिनुहोस्, ठिक छ नि। अब हामी लाइम पढ्दैछौँ, लाइममा पानी एड गर्ने प्रक्रिया is स्लेकिङ, बुझ्यौ?
सर रिटार्डर गर्न सकिन्छ।
ल हजुर,
लाइममा रिटार्डर एसिलेटर प्रयोग गर्न सकिन्छ।
मेटेरियल सिमेन्ट कम चाहिँ हामीले सिमेन्टको सट्टामा लाइमलाई प्रयोग गर्थ्यौँ पहिला पहिला 19 पोइन्ट, तर आज तपाईँको सिमेन्टहरू फर्मेसन भयो, त्यही भएर लाइमलाई हामीले युज गर्न सक्यौँ। अब त्यसको इनिसियल सेटिङ टाइम बढाउन घटाउनका लागि हामीले एडमिक्सर युज गर्न मिल्छ मजाले है त है। अब लेखौँ साथीहरू, टिम्बर र वुडतिर जान्छौँ।
स्ट्रेन्थ कुनको राम्रो?
तपाईँहरूलाई प्रश्न, हजुर
स्ट्रेन्थ कुनको राम्रो, लाइमको कि सिमेन्ट?
तपाईँ भन्नुहोस्, सिमेन्ट राम्रो कि लाइम राम्रो?
सिमेन्ट नै हो अहिले।
अब यत्रो तपाईँ एउटा यहाँसम्म पुगिसकेपछि एकाडेमिक लेभललाई छोडेर तपाईँ यहाँ लोकसेवा आयोगमा निजामती सेवाभित्र हामी तपाईँको जनताहरूलाई सेवा गर्छौँ भनेर हिँड्न लागिसकेको मान्छेले त अब थाहा पाउनु पर्यो।
दादा खराब होइला, तेल खराब होइला। भैया।
जा जा, किताब ले भाइ, जा। सुनि नै जा, किताब ले भाइ।
Recording in progress.
लेखौँ, अब यो टिम्बरको बारेमा थाहा छैन मलाई, लेखौँ यसमा टिम्बर भनेर लेख्नु सबजनाले। लेखौँ, used for purpose like के को लागि हुन सक्छ साथीहरू? फर्मवर्क भनिदिउँ न होइन त,
Yes sir.
Furniture भनिदिउँ न त होइन त,
सत्य।
यसरी स्पोर्ट्सहरू पनि भनिदिउँ न त है। अर्को कुरा वुड भने चाहिँ के रहेछ भन्नुहुन्छ भने it is the cutting portion of tree, cutting portion of tree है त।
sir एक्सपर्ट हो।
यो म्युट गर्नुहोस् हजुर, स्पोर्ट्स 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 है। ल, it is also called LOG log, यसलाई हामीले लग पनि भन्छौँ है। अर्को कुरा, it is also classified into two types है। आई नम्बरमा लेखिदिनु होला सफ्टवुड। यो थ्योरीले त्यति धेरै इम्पोर्टेन्ट छैन, एमसिक्युजलाई इम्पोर्टेन्ट छ, त्यही भएर म तपाईँहरूलाई एमसिक्युज बेसमा चाहिँ बनाएर चाहिँ यो कुरा पढाउँछु है त। अर्को कुरा हार्डवुड। अब तपाईँहरूले के सोध्छ भन्दाखेरि सफ्टवुड के के हुन् भनेर इक्जाम्पलमा प्रश्न काटिदिन सक्छ है, जसमा तपाईँहरूले लेखिदिनु होला। लेखौँ त साथीहरू, it is obtained from conifer tree. इक्जाम्पलमा लेखिदिनु होला पाइन, चिर, ठिक छ। त्यसो भए यो चाहिँ कहाँबाट अब्टेन हुन्छ त? It is obtained from deciduous tree. फेरि डेसिडियस ट्री भने के हो सर भन्नु होला, अहिले बुझाउँछु एकछिनमा तपाईँहरूलाई। इक्जाम्पलमा लेखौँ साल, सिसम, सिसम यसरी पनि एसएम सिसम लेख्नु पाइयो, ठिक छ, ओक एटसेट्रा। अब चित्र बनाइदिन्छु मैले है, सफ्टवुडभित्र पर्ने कोनिफर ट्री भनेको यो हो कोनिफर ट्री, देख्नुपर्छ नि यस्तो कुराहरू। डेसिडियस ट्री भनेको त पुरै ब्रान्च ब्रान्च बनाएको कुराहरू यहाँ बनाएको, यसरी ब्रान्च बनाएको, यसरी ब्रान्च बनाएको है। अब यसरी ब्रान्चहरू बनाएको रुखहरूलाई चाहिँ के भन्दो रहेछ त हामीले डेसिडियस ट्री भन्दो रहेछ।
सर एससी सात लेख्नुभयो साल सिसम पछि।
साल, सिसम, ओक, OAK oak,
sir यो सफ्टवुडमा सबभन्दा तल के हो?
PINE pine, CHIR चिर, रुखहरूको नाम हो हजुर।
त्योभन्दा तल लास्टको
कोनिफर ट्री, कोनिफर ट्रीको चित्र यस्तो हुन्छ भनेको के यहाँनिर बुझाएको मात्रै हो यो।
त्यो यान हो कि यक्स हो?
हो।
कहाँ हजुर?
कोनिफर, माथि Conifer लेखेको छ भनेको त एन होला नि।
NON।
बस।
ल यसै गरी ठ्याक्कै तपाईँले टपिकमा अर्को पनि के लेखिदिनुहोस् भन्दाखेरि टाइप्स अफ ट्री भनेर लेखिदिनुहोस् है त। अब फेरि सर यहाँनिर इक्जाम्पल अलिकति कम भयो भन्नुहुन्छ भने हजुर
सर, यो लास्टमा के हो सर? सर, सफ्टमा यो लास्टमा के हो सर?
सफ्टमा यो
हजुर, यो पिक्चर बनाएको छ नि सर।
ट्री, यो चित्र हो कि यो रुख यस्तो हुन्छ चित्र भनेको मात्र देखाइदिएको क्या तपाईँहरूलाई।
होइन सर, त्यो त्यसको माथि के लेखेको छ त्यो?
Conifer tree,
Conifer tree.
Conifer ट्रीको figure यस्तो हुन्छ भनेको क्या यो है। टाइप्स अफ ट्री, अब कस्तो कस्तो ट्री रहेछन् त अब लेखौँ।
रिटर्नमा आउँदैन सर यहाँबाट।
यहाँबाट सोध्दा एमसिक्यू सोध्छ, जस्तै तपाईँहरूको क्याम्बियम लेयर भने के हो, हर्टवुड भने के हो, पिथ भने के हो भनेर सोध्छ। कुनै बेला थ्योरीमा सोध्यो भने क्रस सेक्सन अफ टिम्बर भनेर सोधिन सक्छ, त्यो हामीले मजाले पढ्छौँ है। It is classified into, तपाईँले सार्नु न, म बुझाउँछु सबै कुराहरू, अहिले सार्ने काम मात्रै गर्नुहोस् है। It is classified into कति टाइप्स अरे साथीहरू? टु टाइप्स है। आई नम्बरमा लेखिदिनु होला इन्डोजिनियस ट्री। ट्री के रहेछ त इन्डोजिनियस ट्री भनेको चाहिँ?
बाह्रै मास हुने।
It grow inwards direction है त, इनवर्ड्स डिरेक्सनमा ग्रो हुँदो रहेछ। इक्जाम्पलमा लेखिदिनुहुन्छ भने ब्याम्बो, बनाना, कोकोनट एसेट्रा है। अब इन्डिजिनियस ट्रीमा हामीले यो कुरा थाहा पायौँ भने लेखौँ अब तपाईँको साथीहरू दोस्रो नम्बरमा exogenous tree, AXOGENOUS, exogenous tree लेखौँ यसको भित्र।
सर, के हो?
हजुर
सिसम पछि के हो?
सिसम त कहाँ छ हजुर? सिसम पछि OAK, okay, okay, okay है त। लेखौँ it grow outwards direction है, आउटवर्ड डिरेक्सनमा के हुँदो रहेछ त? ग्रो हुँदो रहेछ। इक्जाम्पल के हुन सक्छ होला भनिदिनुहोस् त साथीहरू। साल, सिसम, वालनट है, डिओडारहरू है, चिर, पाइन पनि भन्नुभयो, पाइन पनि लेखिदिएँ।
सिसम।
फेरि काइल भन्ने कुरा पनि लेख्नुहुन्छ भने काइल के आइहाल्यो। अब यो रुखहरूको नाम है साथीहरू, फेरि यो रुख कस्तो हुन्छ नभन्नु होला, मलाई पनि थाहा छैन यो रुखहरू।
सर, यो इन्डोजेनियस भनेको बाह्र मासै हो।
होइन म बुझाउँछु अहिले, सार्नु न, बाह्रमासी हो कि होइन म बुझाउँछु अहिले। एकछिन सार्ने काम मात्रै गर्नुहोस् अहिले तपाईँहरू, जे जे म लेखाउँछु त्यो सार्नुहोस् मात्रै, सबै कुरा म तपाईँहरूलाई। It is classified into two types. एमा लेखे कोनिफर ट्री, बीमा लेखे डेसिडियस ट्री। तपाईँहरू लेख्नुहोस् मात्रै अहिले, तपाईँ काम भनेको लेख्ने मात्रै हो है। It is softwood, it is कुन वुड अरे साथीहरू यो? हार्डवुड। ल त्यसो भए थोरै हल्का यो तन्किँदैन त यो। ल अर्को एउटा पोइन्ट पनि लेखिदिनुहुन्छ भने its shape lies always downward direction, downward direction. तर यहाँ चाहिँ के हुँदो रहेछ त? यसमा चाहिँ के हुन सक्छ
Outside direction sir.
हजुर?
Out direction.
Outside, Upward direction हो।
upward.
लेखौँ यसमा चाहिँ its shape lies
Sir त्यो deciduous tree हो।
upward हो, ल्याटरल अथवा ल्याटरललाई हामीले होरिजेन्टल भन्छौँ, त्यसै गरी डाउनवर्ड है त। इक्जाम्पलमा लेखिदिएँ मैले। अब हार्डवुड भनेपछि माथि लेखेँ साल सिसमका कुरा नै लेख्नुहुन्छ है त। मैले यसलाई चाहिँ इक्जाम्पल लेखिराख्नु परेन। टपिकमा लेखौँ अब क्रस सेक्सन अफ टिम्बर। ल साथीहरू, अब मजाले यो सारौँ, त्यसपछि क्रस सेक्सन अफ टिम्बर म तपाईँहरूलाई एकदम मजाले बुझाउँछु है त। अब
सर युट्युबमा बाँकी सबै हालिदिनु होला।
सर रिटर्नको लागि यति हजुरले यस्तो पढे पुग्छ सर?
हजुर यो नोट मैले पढाएको नोटले मजाले राम्रोसँग पढ्नुहोस्, इनफ हुन्छ क्या।
सर
हजुर
युट्युबमा बाँकी सबै हालिदिनु होला नि त सर।
सर हिजोको हिजो छुटेको फेरि हाल्नु।
हुन्छ, हजुर म हालिदिउँ न। हुन्छ म हालिदिन्छु, ओके ओके म हालिदिन्छु,
डे 7सम्म हाल्नु भएको छ अब त्यो नम्बर।
च्यानल
म हालिदिन्छु सर, म हालिदिन्छु।
हिजो सर क्लास 8 होला नि हिजोको?
हजुर हजुर हो।
च्यानलको नाम के छ सर?
ए च्यानलको नाम नवीन साउद छ है त। म तपाईँहरूलाई यो अन्त्यमा बताइदिन्छु, तपाईँहरूलाई म देखाइ पनि दिउँला है च्यानलहरू के छ, त्यहाँ कसरी कसरी हेर्ने म सबै कुराहरू बुझाइदिन्छु। म अहिलेलाई चाहिँ यो कुरा सार्नुहोस्, किनकि हामीसँग लिमिटेड समय छ अहिले, किन भन्दाखेरि क्लास सकिन लागिसक्यो, समय जान लागिसक्यो।
कति घन्टा हो सर हाम्रो टाइम?
2 घन्टा।
ए 7 बजीसम्म हो।
हजुर
सक्यो सर सायद।
ओके, ल सार्नुभयो सबैले?
हजुर भयो।
सार्यौँ?
Yes sir.
ल ओके।
भयो।
ल अब जान्छौँ हामी रुखहरूको बारेमा पढ्न जान्छौँ। टिम्बर भनेको के हो भन्नुहुन्छ भने तपाईँले काठ बनाउनुहुन्छ नि, काठ हो, त्यो काठ भनेको टिम्बर हो भनेर सम्झिनुहोस्, ठिक छ। जसबाट हामीले फर्माहरू बनाउन सक्छौँ, फर्निचरहरू बनाउन सक्छौँ, स्पोर्ट्सका गेमहरू, ब्याटहरू बनाउन सक्छौँ, हो यो कुरालाई हामीले टिम्बर भन्दा रहेछौँ। वुड भनेको के हो भन्दाखेरि रुख थियो अरे, रुखको हाँगालाई यसरी काटिसकेपछि आएको यो पोर्सनलाई भनिन्छ वुड, जसलाई हामीले लग पनि भनिँदो रहेछ है त, ठिक छ। यो कुरा सम्झिनु पर्यो। अब तपाईँले सम्झिनु पर्यो कि वुड भनेको के रहेछ भन्दाखेरि रुखबाट काटिसकेपछिको यो cutting portion is a wood. Timber भनेको यो कटिङ पोर्सनलाई तपाईँले के गर्नुभयो त, आरा मेसिनमा हालेर यहाँबाट चाहिने तपाईँको काठहरू निकाल्नुहुन्छ भने that is called timber, ठिक छ। यो कुरा थाहा पाउनु पर्यो। वुडलाई दुई भागमा विभाजन गरेका छौँ, एउटाको नाम सफ्ट वुड हो भने अर्कोको नाम हार्ड वुड हो। सफ्ट वुड कहाँबाट आउँछ भन्नुहुन्छ भने कोनिफर ट्रीबाट आउँछ, डेसिडियस ट्रीबाट चाहिँ हार्डवुड आउँदो रहेछ। कोनिफर ट्री भने कस्तो हो भन्दाखेरि जुन चाहिँ हिमालतिर चाहिँ स्पेसली तपाईँहरूको यो कोनिफर ट्रीहरू हामीले देखिरहेका हुन्छौँ हिमालतिर है त। हिमालतिरका रुखहरू कस्ता हुन्छन् भन्दाखेरि हिमाली भागका रुखहरू त्यसका पातहरू तल झरेका हुन्छन् क्या यसरी, हो कि होइन? यसरी तल झरेका छन् भने यो रुखलाई भनिन्छ तपाईँको कोनिफर ट्री। इक्जाम्पलमा पाइन, चिर, डियोडारहरू पर्दो रहेछ। अब डेसिडियस ट्री भनेको साल सिसम त सबैले देख्नु भएको होला नि, हो कि होइन? हो त्यो साल सिसम भनेको कस्तो ट्री रहेछ त? डेसिडियस ट्री, जसको चाहिँ हाँगाहरू यसरी ल्याटरल ब्रान्चेसहरू बाहिर निक्लेका छन् भने that is के हुँदो रहेछ साथीहरू, यहाँनिर डेसिडियस ट्री हुँदो रहेछ है।
Sir
यिनीहरूको बारेमा हामीले तल लेखेका छौँ। हजुर
म्याङ्गो ट्री सर सफ्टवुडमा आउँछ कि हार्डवुडमा आउँछ?
म्याङ्गो त सफ्ट भइहाल्यो नि हजुर। म्याङ्गोलाई तपाईँले आँपको रुखलाई काटिसके त्यहाँबाट निक्लेको काठलाई प्रयोग गर्नुहुन्छ त। साल सिसमलाई चाहिँ हामीले स्पेसली युज गर्छौँ नि, होइन त? ल अब जान्छौँ टाइप्स अफ ट्रीतर्फ। टाइप्स अफ ट्रीहरूलाई हेर्दै जाँदाखेरि रुखहरू दुई किसिम, यो म्युट गर्नुहोस् है, म्युट, त्यो घरको खुसुर खुसुर कुराहरू हामीले सुनाउने होइन नि फेरि है। अब टाइप्स अफ ट्रीहरू हेर्नुहुन्छ भने ट्रीलाई दुई भागमा विभाजन गरेका छौँ, एउटाको नाम इन्डोजेनस ट्री भने अर्कोको नाम एक्जोजेनस ट्री। सम्झिनुहोस् है त, इन्डोजेनस ट्री भनेको जुन रुख यसरी त्यो रुखसँग हाँगाहरू हुँदैन है, सिधै तपाईँको भित्री भागमा बढ्दै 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 जाने अनि बल्ल अनि यहाँबाट उसले आफूले दिनुपर्ने फलहरू, यहाँबाट दिने घाँसहरू दिने काम गर्दछ। जस्तै तपाईँले सम्झिनुहोस् कोकोनट ट्रीहरू, बनानाहरू, ब्याम्बोहरू भयो भने तिनीहरूलाई के भन्दा रहेछौँ त? इन्डोजेनस ट्रीहरू भन्दा रहेछौँ, ठिक छ। एक्जोजेनस ट्री भनेको कस्तो हो भन्दाखेरि तपाईँको रुखले आफू मात्रै होइन, तपाईँको सँगसँगैका ब्रान्चहरूलाई पनि बढाउँदै जाँदो रहेछ, यसरी ब्रान्चहरू बढाउँदै जान्छ भने यो रुखलाई चाहिँ हामीले के भन्दा रहेछौँ साथीहरू, यहाँनिर एक्जोजेनस ट्री भन्दा रहेछौँ, ठिक छ। इक्जाम्पलमा साल, सिसम, वालनट, डियोडार, चिर, पाइनहरू पर्दा रहेछन् भन्ने कुरा बुझियो।
अब मैले यो कोनिफर ट्री र डेसिडियस ट्रीको बारेमा मैले तपाईँहरूलाई बताइसकेँ है। अब जान्छौँ क्रस सेक्सन अफ टिम्बरतर्फ है। क्रस सेक्सन अफ टिम्बरको बारेमा तपाईँहरूले बुझ्नको लागि चाहिँ पहिला म एउटा फिगर बनाउँछु। यो फिगर सबैजनाले ध्यान दिएर बुझ्ने, बुझिसकेपछि यसमा आउने क्वेसन्सका एन्सरहरू मजाले तपाईँहरूले मिलाउन सक्नुहुन्छ है त। ल मैले यहाँनिर के गर्छु,
सर, इनवार्ड र आउटवर्ड डाइरेक्सन भनेको कस्तो हो?
इनवर्ड र आउटवर्ड डिरेक्सन भनेको साथीहरू, इनवर्ड भनेको मतलब तपाईँले बाँस त देख्नु भएको छ नि,
Yes sir.
बाँस देख्नुभएको छ?
हजुर सर। हजुर।
बाँस यस्तो किसिमको हुन्छ कि बाँस यस्तो किसिमको हुन्छ है?
यो
त्यो अघिल्लो
ल भन्नुहोस्।
ए।
इनवर्ड डिरेक्सन भनेको भित्री भित्री गाबहरू बन्दो रहेछ, गाब बन्नुहुन्छ नि हो, यो गाबहरू यसरी बढ्दै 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 गएर बढाउँदो रहेछ।
सर यस्तो नि भएको छ।
तर तपाईँको एक्जोजेनस ट्री भनेको के रहेछ भन्दाखेरि आफू त बन्ने बन्ने यसो के, यता पनि ल्याटरल छ, यता पनि ब्रान्चहरू बनाएको छ, यता पनि ब्रान्च, यता पनि ब्रान्च, हो यसलाई भनिन्छ तपाईँको आउटवर्ड डिरेक्सन, अपवर्ड के अरे आउटवर्ड डिरेक्सन भनेको यो भयो। यो भनेको चाहिँ के हो त? इनवर्ड डिरेक्सन भयो। ठिक छ, अब बुझौँ।
Yes sir.
ल अब हेरौँ है त, क्रस सेक्सन अफ टिम्बर म बुझाउँछु पहिला, त्यसपछि लेख्न एकदमै सहज छ, त्यति धेरै गाह्रो छैन। हेरौँ है त, पहिला मैले के गर्छु भन्दाखेरि एउटा रुखलाई काट्दैछु, आलु रुख काटेको छु भनेर सम्झिनु होला है। आलु रुख काट्दाखेरि तपाईँको बाहिरबाट बोक्रा निस्किन्छ हो, बोक्रा निस्कियो भने अलिअलि तपाईँको चिप्लो चिप्लो पानी निस्किन्छ नि होइन त साथीहरू, निस्किन्छ?
निस्किन्छ।
निस्किन्छ। अब निस्किसकेपछि तपाईँहरूले फेरि अझ काट्नुभयो भने भित्र चाहिँ तपाईँको एकदमै साह्रो पोर्सन काट्नै सकिँदैन, एकदम गाब आएछ है भन्छौँ नि हामीले। हो, अब तिनीहरूको बारेमा हामी पढ्दै जान्छौँ। सम्झिनु होला, यसरी बिचमा आएको यो गाबको नाम हो PITH, पित है त। के भने मैले यहाँनिर बिचमा आउने तपाईँको जुन गाब छ त्यसलाई भन्दा रहेछौँ PITH, पित भन्दा रहेछौँ, ठिक छ। त्यसो भए यो पित भन्दा अगाडिको पोर्सन के हुँदो रहेछ भन्नु होला। पित भन्दा अगाडि के आउँदो रहेछ भन्दाखेरि यसरी मैले टिम्बर बनाउँदैछु है। यसको ठ्याक्कै अगाडि आउने जुन यो लेयर छ, यो लेयरको नाम हो हर्टवुड है त। कुन लेयर रहेछ साथीहरू? यो भनेको हर्टवुड है त। यसलाई भन्दा रहेछौँ हर्टवुड भन्दा रहेछौँ, ठिक छ। अब यति कुराहरू भइसकेपछि यो भन्दा अगाडि आउने एउटा अर्को लेयर पनि छ। यो लेयरको नाम के हो थाहा छ कसैलाई?
क्याम्बियम।
क्याम्बियम हो।
ग्रोथ
यसको नाम हो SAP, स्याप, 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 स्यापवुड है त।
एसएफ।
अब त्यसपछि आउने लेयर भनेको एउटा जेली लेयर आउँछ क्या यहाँ
Cambium layer.
है। मैले यहाँ हल्का यसलाई चाहिँ यसको साइज हल्का घटाइदिन्छु। साइज घटाइदिइसकेपछि तपाईँले आफै बुझ्नुहुन्छ है। यो भनेको एउटा जेली लेयर हो भनेर सम्झिनुहोस् है त, ठिक छ। मैले यहाँनिर लेखिदिएँ जेली लेयर भनेर लेख्छु है त, जेली लेयर जसको नाम हो क्याम्बियम लेयर, ठिक छ। अब अर्को लेयर यसरी आउनु पऱ्यो कि परेन? यहाँ बाहिर निस्किनु पर्यो नि। यसरी बाहिर निस्किन्छ भने यो वुडको नाम, यो लेयरको नाम हो बार्क है त। बार्क पनि दुई किसिमका हुन्छन्, एउटा भित्री बार्क, एउटा बाहिरी बार्क है। अब यो भित्रबाट देखाउनुहुन्छ भने इनर बार्क, बाहिरबाट देखाउनुहुन्छ भने आउटर बार्क। अब यो जुन वुड छ नि साथीहरू, यो वुडहरू यसरी मात्र बनेको हुँदैन, यसरी यहाँ क्र्याक क्र्याक फर्मेसनका कुराहरू देखिन्छ, एउटा रेजहरू आएका हुन्छ, यसरी आएको हुन्छ नि होइन त साथीहरू, यो आएको हुन्छ नि हो। यसलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? मेडुलर रे भन्दा रहेछौँ है त। यसलाई भन्यो हामीले मेडुलर रे भन्दा रहेछौँ, ठिक छ। बुझ्नुभयो यहाँनिर? अब हेरौँ है, सबैजनाले ध्यान दिनु होला।
किन बोल्न सक्नु? Hello sir.
Hello hello.
हजुर हजुर।
कता जानुभयो सर?
साथी एकछिन नबोलिदिनु न, सरको केही काम पर्यो होला।
सरको फोन आएको।
त्यही त, एकैछिन शान्त बस्दैन न।
एकछिन पर्ख्नु न, 2 मिनट पनि शान्त बसेर।
फोन रहेछ।
हो र, त्यस्तो पो हो।
कति बुझ्ने भइदिएको।
हेलो हेलो, ओके, यहाँ थोरै मेरो टेक्निकल इरर आयो कि, जहिले पनि यस्तै नै हुन्छ। यो अलिकति धेरै स्क्रिन टाइमहरू आयो भने यस्तै देखाउँछ यसले। ओके, देखिरहेको छ स्क्रिन?
यस सर, छैन, घुमिरह।
देखियो? अब देखियो? नेट स्लो भएर होला सायद, यहाँको अलिकति इन्टरनेट कनेक्सन एकदमै स्लो नै रहेछ।
यस सर।
ल ठिकै छ, अब हेरौँ है त,
के पकाइए?
धेरै तल छौँ हामी। ओके ल, अब तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि जुन यो स्यापवुड छ नि, स्यापवुड, यो स्यापवुड भनेको लाइभ सेल हो है साथीहरू। यो स्यापवुड is कुन सेल अरे? लाइभ सेल, आफूले आफूले ग्रो गर्छ। हर्टवुड भनेको कस्तो सेल रहेछ त? डेड सेल रहेछ। अब मलाई एउटा कुरा भनिदिनुहोस् है, हर्टवुड कसको बिचमा बस्दो रहेछ साथीहरू? कसको बिचमा बसेको छ? यस, पिथ र स्यापवुडको बिचमा बस्ने, यस, पिथ र स्यापवुडको बिचमा बस्ने लेयर is a heartwood,
पिथ र हो।
जे गर्दा
जसलाई हामीले डेड सेल भन्छौँ।
के गर्दा?
स्यापवुड भनेको लाइभ सेल हो जसले आफूले ग्रो गर्दै जान्छ, रिङ्सहरू बनाउँदै जान्छ। अब क्याम्बियम लेयर भनेको कस्तो भन्दाखेरि रुखलाई काटिसकेपछि आउने त्यो चिल्लो चिल्लो लेयरलाई भनिन्छ क्याम्बियम लेयर। बार्क भनेको त एउटा प्रोटेक्सन गर्नको लागि बाहिर राखेको एउटा cover is a bark. Medullary रेजले के गर्छ भन्दाखेरि पिथदेखि बार्कसम्मको यसरी आएको यो रेजहरूलाई चाहिँ मेडुलर रेजहरू भनिन्छ भनेको है त। ठिक छ, अब यति कुराहरू बुझिसकेपछि त हामीले यसको बारेमा लेख्न सकिहाल्छौँ है त। यो फिगर तपाईँहरूले स्क्रिनसट लिनु होला अनि लेखौँ सबैजनाले एक नम्बरमा।
सर, एनुअल रिङ पनि हुन्छ यसमा?
हजुर, एनुअल रिङ भनेको के हो भन्ने कुराको बारेमा बुझाउँछु। एनुअल रिङ भनेको त एजहरू डिटर्मिनेसन गर्ने हो, जसमा म तपाईँहरूलाई बुझाउँछु एनुअल रिङ्स कहाँबाट फर्मेसन हुन्छ भन्ने कुरा पनि बुझाउँछु है म तपाईँहरूलाई। ल लेखौँ पहिला यति कुराहरू। पिथ भनेको के रहेछ भन्नुहुन्छ भने लेखौँ साथीहरू, it is the innermost है, it is the innermost core अथवा पोर्सन अफ टिम्बर। अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने it is the major part of timber, major part of timber which helps to grow है त साथीहरू, ग्रो the timber. दुई नम्बरमा लेखिदिनु होला हटवुड। हटवुड अब हुन त खासमा मुटु भनेपछि त लाइभ हुनुपर्ने, तर टिम्बरमा जस्ट अपोजिट हुँदो रहेछ। लेख्नु होला it is the dead cell, dead cell है। लेखौँ अर्को एउटा पोइन्ट लेखौँ, डेड सेल कसको भन्नु होला फेरि टिम्बरको है त, डेड सेल अफ टिम्बर। अर्को एउटा पोइन्ट लेख्नुहुन्छ भने है it is not active है त। यो एक्टिभ छ त साथीहरू?
नाइन।
छैन। It lies कहाँ त भन्दाखेरि बिट्विन कसको कसको बिचमा छ भन्दाखेरि पिथ र स्यापवुडको बिचमा हो कि होइन? ल त्यसो भए थोरै अलिकति मैले माथि गरेँ, तेस्रो नम्बरमा जान्छौँ हामी। स्यापवुड भनेको के रहेछ त? अब स्यापवुड भनेको लाइभ सेल हो कि होइन त साथीहरू? It is the live cell. यसै गरी अर्को हेर्नुहुन्छ भने it is active है त। अब मेन कुरा अघि एनुअल रिङ्स भनिरहेको साथीहरूले सम्झिनु होला है त, है एनुअल रिङ्सको बारेमा जसले भनिराख्नु भएको थियो नि, लेखौँ साथीहरू। It lies, यो कहाँ लाइज भएको छ भनिदिनुहोस् त मलाई। Between cambium layer and heart wood है त। अर्को कुरा हेर्नुहुन्छ भने it grow अथवा it so the लेखौँ न, it show the annual ring है त।
यो एनुअल रिङ भने के रहेछ भन्नुहुन्छ भने एनुअल रिङ्स भनेको चाहिँ it is जज, it helps to जज लेखौँ, helps to जज, it helps to जज about the age of timber है त है। अब थोरै माथि गरी मैले चौथो नम्बरमा लेखेँ मेडुलर रेज भनेर लेख्नुहोस् है त। मेडुलर रेज भनेर लेखिदिनु होला। मेडुलर रेज भने चाहिँ के रहेछ भन्नुहुन्छ भने it is the radial rays है which are extending, which are यो एक्सटेन्डिङ कहाँसम्म भएको छ साथीहरू भन्नुहोस् त मलाई। एक्सटेन्डिङ फ्रम कहाँसम्म छ भन्नुहोस् त फिगर हेरेर, टु बार्क है त, ठिक छ। पिटदेखि बार्कसम्म चाहिँ के भएको रहेछ, एक्सटेन्ड भएको रहेछ अरे। अब यो बार्क भनेको के हो भन्नुहुन्छ भने बार्क भनेको त it is the के हो त साथीहरू, outer layer of tree. It is the outer मात्रै नभनौँ, outer and inner layer of tree, layer of tree है, tree which helps to protect the tree लेखौँ न, ट्री फ्रम कहाँबाट हुन सक्छ साथीहरू, इन्जुरी है त। यसै गरी लास्ट वान बाँकी छ जसको नाम के हो त, छैटौँ नम्बरमा कसको पालो आउँछ छैन, छैटौँ नम्बर लेख्नु होला, क्याम्बियम लेयर।
अर्को क्लास सुरु हुने बेला भयो नि त अब।
बिट मार्नु पर्यो ल। It is the jelly layer which is lies near the, कहाँ भन्नुहुन्छ भने कसको नजिकै लाइज भएको छ साथीहरू भनिदिनुहोस् त यो sapwood, which is lies near the sapwood. अर्को पोइन्ट लेखौँ, it is अथवा it does not grow भनिदिउँ न, it is लेख्नुभन्दा it does not grow. ल ल सबैजनाले सार्नुहोस् यसलाई है त।
सर, मेडुलर रेजको काम के हो?
मेडुलर रेज भनेको केही पनि होइन, तपाईँको जस्तै चिर्का परेको हुन्छ नि, चिर्का देख्नुहुन्छ नि, चिर्का परेको, अब त्यो कुराहरू रिप्रेजेन्ट गर्ने काम गर्छ भनेको मात्रै हो है त।
सर फर्स्टदेखि देखाइदिनु न एकचोटि, स्क्रिनसट लिनु छ।
पहिला यो सारौँ म, अनि त्यसपछि तपाईँहरूलाई सबै कुराहरू म बुझाउँछु अनि त्यसपछि देखाउँछु पनि है।
सर अहिले लेखेकै छैन।
ल सारौँ सारौँ।
यो इक्जाममा आउँछ कि नै सर?
यो थ्योरीमा सोध्न सक्छ तपाईँहरूलाई, थ्योरीमा चाहिँ 5 मार्क्समा तपाईँले सोधेला कि यहाँनिर क्रस सेक्सन अफ टिम्बरको बारेमा लेख्नुहोस् भनेर सोधिन सक्छ। किन हुन त खासमा सिलेबसमा त छैन यो, नभएको कारणले गर्दा अब नसोध्ला, तर कुनै कुनै केसमा के भइदिन सक्छ भन्दाखेरि टिम्बरबाट पनि क्वेसन्सहरू, एमसिक्यू क्वेसन्सहरू काटेको देखिन्छ है। जस्तै यो एनुअल रिङ्सबाट क्वेसन्स काटेको हुन्छ। यसै गरी तपाईँहरूको यहाँनिर हेर्दै जाँदाखेरि लाइफ सेल भनेको कुन हो, डेड सेल भनेको कुन हो भनेर तपाईँले इक्जाममा क्वेसन्स काटिराखेको हुन्छ एमसिक्यू। कुनै बेला पहिला पहिलाको क्वेसन्सहरू हेर्दाखेरि त सोध्थ्यो क्वेसन्सहरू, अब अहिले पनि यहाँनिर थ्योरीमा सोधिन पनि सक्छ। यसलाई चाहिँ पढ्नु होला राम्रोसँग। माथिको जस्तै तपाईँहरूले टिम्बरहरू जुन छ नि, ट्रिजहरू, एन्डोजेनिस एक्जोजेनिसको बारेमा पढिराख्नु पर्दैन, बरु पढ्नुहोस् यसलाई राम्रोसँग है त।
हस् सर।
फिगर देखाउनु न सर, फिगर।
ल यो सबैले सार्नुभयो, फिगरको फोटो लिनुहोस् सबैजनाले
होइन सर, तल गर्नु न सर थोरै।
एकैछिन रोक्नु न सर।
लिनुहोस् हजुर
रेकर्ड भिडियोमा हेर्न पाउनु।
सर नोट
सबै। म तपाईँलाई एकछिन म बुझाउँछु एकछिन।
लाइब्रेरी।
ल एकछिन पहिला सार्नुहोस् यसलाई, म के के गर्ने, कसरी तपाईँले नोट पाउने, कसरी तपाईँले चाहिँ नोटलाई ल्याइसकेपछि पढ्ने, कहाँ कहाँ पढ्ने, सबै कुराहरू म बुझाउँछु तपाईँहरूलाई है।
त अब अर्को क्लास सुरु हुन्छ नि त सरजी।
के भोलि नयाँ क्लास फेरि क्लास राख्ने हो यसको?
के को सकिएन।
अनि त्यही त नि, थोरै छ नि बाँकी। ल सबैले सार्नुभयो?
सर, एस्टिमेटको अनलाइन क्लास भयो कि नै?
भएको छैन हजुर, त्यो हुन्छ अब।
यस सर, भयो सर, सारी।
ल ओके ल है साथीहरू, अब सबैजनाले मैले अघि जे जे कुराहरू भनेको थिएँ त्यही कुरा लेखेका छौँ। पित भनेको के रहेछ भन्दाखेरि इनरमोस्ट कोर रहेछ, भित्री पोर्सनलाई पित भनिन्छ भनेका छौँ, जसले चाहिँ तपाईँहरूको ट्रीलाई चाहिँ टिम्बरलाई चाहिँ ग्रो हुन चाहिँ हेल्प गर्दो रहेछ अरे। तर हटवुड भनेको के रहेछ भन्नुहुन्छ भने जुन हटवुड चाहिँ एकदमै डेड सेल हो, एक्टिभ छैन,
भान्जा के छ भोलि बिहान क्लास आउने हो?
एक्टिभ नभएको कारणले गर्दा तपाईँको यो ठाउँमा चाहिँ उसले आफूले ग्रो गर्न नसक्दो रहेछ हटवुडले है त।
ल ल ल, सकिएन त्यो इन्भाइरोमेन्ट।
क्लास लिभ गरिदियो
Thank you sir.
Sir. Sir एकछिन तल जानु न, एकछिन सर।
ल है त। एकछिन सबैजना एकछिन सुनौ न, सुनौ न हजुर, भन्दैछु क्या, एकैछिन शान्त बस्नुहोस् न, किन आत्तिँदै हुनुहुन्छ? हटवुड भनेको के रहेछ भन्दाखेरि डेड सेल हो जुन एक्टिभ हुँदैन, जुन चाहिँ स्यापवुड र पितको बिचमा लाइज हुँदो रहेछ अरे। अब यो स्यापवुड भनेको कस्तो हो भन्नुहुन्छ भने एक्टिभ सेल जसले आफूले ग्रो गर्छ, ग्रो मात्रै होइन कि त्यहाँबाट एनुअल रिङ्सहरू बढ्दै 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 जाने हो। एनुअल रिङ्स भनेको यस्ता चुनीहरू बन्दै जान्छ। यो चुनीको सहायताबाट के थाहा हुन्छ भन्दाखेरि ए यो यति वर्षको रुख रहेछ है भन्ने कुरा त्यहाँबाट हामीले डिटरमाइन गर्न सक्छौँ। भनेपछि एनुअल रिङ्स कहाँबाट आउँदो रहेछ भनेर सोध्यो भने भन्नु होला स्यापवुडबाट आउँदो रहेछ भन्ने है त। अब मेडुलर रेजको मुख्य काम भनेको एउटा फोटोसिन्थेसिसको कामहरू पनि गर्छ भनेर सम्झिनु होला। खानासाना ओहोर दोहोर पानी सानी प्रोभाइड गर्ने काम गर्छ। मेडुलर रेज भनेको के रहेछ त साथीहरू, फोटोसिन्थेसिसको काम गर्ने कुराकानी गर्दो रहेछ, जसको काम चाहिँ एक्सटेन्डिङ तपाईँको पितदेखि बार्कसम्म चाहिँ भएको हुँदो रहेछ अरे। बार्क भनेको चाहिँ के रहेछ, आउटर लेयर र इनर लेयर हो, जसले चाहिँ रुखलाई इन्जुरी हुनबाट बचाउँदो रहेछ। क्याम्बियम लेयर भनेको के रहेछ भन्दाखेरि तपाईँको एउटा जेली लेयर जुन चाहिँ स्यापवुडको नजिकै हुन्छ, जसले चाहिँ के गर्दो रहेछ त ग्रो हुने काम चाहिँ नगर्दो रहेछ। यति कुराहरू भइसकेपछि तपाईँको कन्स्ट्रक्सन मेटेरियल यहीँ सकिन्छ। अब जसलाई जसले नोटहरू तपाईँहरूले अब पठाउनु पर्ने हुन्छ, नोट चाहिन्छ, सबैजनाले नयाँ साथीहरू जो जो हुनुहुन्छ सबैजनाले मलाई भाइबरमा यो नम्बरमा मेसेज गर्नुहोला। ग्रुपमा एड हुनुहुन्छ उहाँले गरिराख्नु परेन, म नोट त्यसमा हालिदिन्छु। जो साथीहरू नयाँ हुनुहुन्छ, न्यू विद्यार्थी हुनुहुन्छ, तपाईँहरूले मलाई चाहिँ यो नम्बरमा चाहिँ भाइबरमा मेसेज गर्नुहोला है। र अर्को कुरा तपाईँहरूलाई युट्युब च्यानल मैले तपाईँहरूलाई भने युट्युब च्यानलमा जानुहोला। यो युट्युब च्यानलमा गइसकेपछि फर्स्ट डे सेकेन्ड डेदेखि सातौँ दिनसम्मको भिडियो मैले हालिदिएको छु। त्यहाँ चाहिँ तपाईँको युट्युब च्यानलको नाम हो नवीन एसएयुडी साउद हो है। यसै गरी तपाईँको फेसबुक एउटा पेज छ, यो फेसबुक पेजलाई पनि तपाईँले फलो गर्नुहोस् है साथीहरू, जसमा चाहिँ लेखिदिनु होला इन्जिनियर नेपाल है। इन्जिनियर नेपाल भन्ने एउटा पेज छ, यसलाई चाहिँ तपाईँहरूले फलो गर्नुहोस् है त। अब केही जिज्ञासाहरू छ, केही क्वेसन्सहरू छ भने सबैजनाले मलाई यसमा मेसेज गर्नु होला है त है। त्यसमा चाहिँ म तपाईँहरूले सकेसम्म रेस्पोन्स मैले गरिराखेको हुन्छु। भयो ठिक छ, भएन भने फेरि त मैले तपाईँलाई रेस्पोन्स पछि हेरेर चाहिँ एक न एकचोटि म गरिहाल्छु है त, ठिक छ। च्यानलको नाम थाहा पाउनुभयो Nabin Saud, engineer Nepal Facebook page हो, त्यसलाई फलो गर्नु।